नमस्कार। समावेशीकरण साझा शासनको अवधारणा हो। खास गरी राज्यको मूलधारमा आउन नसकेका वर्ग समुदायलाई मूलधारमा ल्याउन गरिने प्रयत्न हो। राज्यमा वञ्चितीकरण र बहिष्करणमा परेका समुदायलाई प्रभावीकरण समावेशीकरण कार्य हो, जसलाई विविधता व्यवस्थापनको पर्यायवाची भनेर पनि चिनिन्छ। राजनीति सबै नीतिको माउ हो। राजनीतिले नै देश विकासको मार्ग निर्देशन गर्छ। नेपालको विकासका लागि यसअघि विभिन्न आन्दोलन र कार्य हुँदै आएका छन्। हरेक आन्दोलनको बलमा केही न केही संवैधानिक र कानुनी व्यवस्था परिवर्तन हुँदै आएको छ। नेपालले 10 वर्षे सशस्त्र युद्ध र 2062-63 को जनआन्दोलनको बलमा नेपालको संविधान 2072मा समावेशीकरणको व्यवस्था भएको छ। नेपालको वर्तमान संविधानमा पनि धेरै ठाउँमा प्रयोग भएको शब्द हो समावेशीकरण। त्यस्तै संविधानको भाग 29मा राजनैतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। तर अहिले संविधान निर्माण गर्ने दलहरूले नै संविधानमा व्यवस्था भएको समावेशीको पटक पटक उल्लङ्घन गर्दै आएका छन्। त्यति मात्रै नभएर पुराना राजनीतिक दलमाथि औँला उठाएर आएका नयाँहरूले पनि समानुपातिक र समावेशीको नाङ्गो नाच देखाउन थालेका छन्। आजको यस सामग्रीमा रासोपा, काङ्ग्रेस र एमाले कसरी उडाए समानुपातिक प्रणालीको धज्जी, कस्तो अवस्थामा समानुपातिक सूचीमा राखिएको नाम हट्न सक्ने व्यवस्था छ, नेपालमा समानुपातिक प्रणालीको दुरुपयोगको सुरुवात कहिले र कसरी र कोबाट भएको थियो भन्ने जस्ता विषय समेटिनेछन्। अब लागौं सामग्रीतर्फ। रासोपा, काङ्ग्रेस र एमाले कसरी उडाए समानुपातिक प्रणालीको धज्जी? संविधान अनुसार समानुपातिक प्रणालीको निहित उद्देश्य प्रत्यक्ष निर्वाचन लड्न नसक्ने उत्पीडित पिछडिएको वर्ग र बहिष्करणमा परेकालाई समेटी राज्य संयन्त्रमा मूल प्रवाहीकरण गर्ने हो। तर नेपालले यसलाई प्रत्यक्षबाट चुनाव जित्न नसकेपछि सांसद छिर्ने चोरबाटो बनाउँदै आम ठुला दलका र ठुला भनिएका नेताहरूले गर्दै आएका छन्। झट्टै हेर्दा दलित, महिला, मधेसी, पिछडिएको क्षेत्र, खस, आर्य आदि वञ्चित र बहिष्कृत समुदायको प्रतिनिधित्व हुँदै आएको छ। तर प्रभावशाली नेता, नेताका आसेपासे प्रसिद्ध धनाढ्य र उत्पीडित समुदायभित्रका पनि जग्गा व्यवसायदेखि उद्योगी व्यवसायीसम्मका प्रभावशालीहरूले यो कोटाको दुरुपयोग गरिरहेका छन्। रमाइलो के छ भने देशमा केही नयाँ गर्छु भनेर कम्मर कसेर लागेका बालेन, कुलमान र रवि लामिछानेले नेतृत्व गरेको रासोपाले पनि समानुपातिक प्रणालीको धज्जी उडाएको छ। भर्खरै शक्तिशाली पार्टीको रूपमा उदाएको रासोपा यस कोटामा हुने खाने पैसावाला राजनीतिक पहुँच भएकाहरूलाई समावेश गरेको छ। अझ यो पार्टीमा समानुपातिक उम्मेद्वार चयन गर्न प्राइमरी इलेक्सन भएको थियो, तर समानुपातिक उम्मेद्वार छान्दा निर्वाचनको मत परिणामलाई ख्याल गरिएन, जसको रासोपाभित्रै असन्तुष्टि बढेको छ। यसै विषयमा रासोपाकी केन्द्रीय सदस्य तोसीमा कार्कीले रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीले विपन्नलाई ठाउँ नदिएको भन्दै आलोचना गरेकी छन्। उनले भनेकी छन्, सूचीले कर्णाली बोल्नुपर्छ, सुदूरपश्चिम बोल्नुपर्छ, सूचीले गाउँ बोल्नुपर्छ, तर पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिक सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाइरहनुले समानुपातिक प्रविधिको औचित्यमाथि प्रश्न गरेको छ। समानुपातिक समावेश गराउनु पर्ने निषेध होइन। पुराना दलकै कमजोरी नयाँले पनि सिक्दै गरेको देखिन्छ। उनीहरूले पनि नातावादलाई त्याग्न सकेको देखिँदैन। रासोपा सहप्रवक्ता समेत रहेका रमेश प्रसाई, काठमाडौँका मेयर बालेन्द्र शाह, उज्यालो नेपाल पार्टी लगायतसँग एकता हुँदा प्राइमरी इलेक्सन मत परिणाम हुबहु कार्यान्वयन नभएको बताउँछन्। नेपाली राजनीतिमा आफूलाई सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी भन्ने दल नेपाली काङ्ग्रेसले पञ्चायत कालदेखि नै निर्वाचन लड्दै र मन्त्री बन्दै आएका अर्जुन नरसिंह केसीलाई काङ्ग्रेसबाट खस आर्य क्लस्टरमा पहिलो नम्बरमा राखेको छ। त्यसैगरी भीमसेन दास प्रधान र रोमी गौचन थकाली पनि समानुपातिक कोटामा परेका छन्। त्यसैगरी नेकपा एमाले रक्षा गृहमन्त्री र संविधान सभा तथा राष्ट्रिय सभा सदस्य पनि भइसकेका एमाले उपाध्यक्ष रामबहादुर थापालाई आदिवासी जनजाति क्लस्टरबाट पहिलो नम्बरमा राखेको छ। एमालेका पूर्व उपाध्यक्ष गुरु बराल खस आर्यको पहिलो सूचीमा छन्। एमाले सचिव पूर्व मन्त्री तथा पूर्व सांसद पद्मा अर्यालले पनि महिलाको सूचीमा पहिलो नम्बरमा परेकी छन्। यस्तो अवस्थामा समानुपातिक सूचीबाट हट्ने अवस्था हुन्छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ। कुल 275 सदस्य प्रतिनिधि सभा 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। यस्तै 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चयन हुने व्यवस्था छ। सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेका कुनै पनि व्यक्ति राजनीतिक दलका तर्फबाट समानुपातिक तर्फको उम्मेद्वारको सूचीमा रहेको भए आयोगले अयोग्य हुने व्यवस्था गरी हटाउनेछ। निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिरहेको मितिले 2 वर्ष भुक्तान नगरेको भए पनि त्यस्तो व्यक्ति समानुपातिक उम्मेद्वारका लागि अयोग्य हुनेछ। पछिल्लो समय आयोगले समानुपातिक निर्वाचन प्रणालीका सम्बन्धमा एक समिति गठन गरी आवश्यक अध्ययन समेत गराएर जनसङ्ख्याका आधारमा प्रतिशत निर्धारण गरिसकेको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन पहिलो संशोधन निर्देशिका 2082 अनुसार भ्रष्टाचार, जबरजस्ती, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर गरेकालाई अयोग्य घोषणा गरिनेछ। नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको भए पनि त्यस्ता उम्मेद्वार अयोग्य हुने व्यवस्था गरेको छ। सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य जाँच सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएका समेत अयोग्य हुने कानुनी प्रबन्ध गरिएको छ। जातीय भेदभाव तथा छुवाछुत, बोक्साबोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पुरा नभएका उम्मेद्वार हुन पाउँदैनन्। प्रचलित कानुन बमोजिम कालो सूचीमा रहेकोमा सो अवधिभर कैदमा बसेकामा कैद बसेको अवधिभर मानसिक सन्तुलन ठिक नभएको, विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको व्यक्ति उम्मेद्वार हुन पाउँदैन। नेपालको नागरिक कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको, 25 वर्ष उमेर पुरा भएको, कुनै सङ्घीय कानुनले अयोग्य नभएको, कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति समावेशी कोटामा उम्मेद्वार योग्य हुने प्रावधान राखिएको छ। अब लागौँ अर्को प्रसङ्ग। प्रसङ्ग छ नेपालमा समानुपातिक प्रणालीको दुरुपयोगको सुरुवात। विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट भयो। मुलुकको प्रधानमन्त्री रहिसकेका र लोकतान्त्रिक आन्दोलनको धरोहरका रूपमा चिनिएका उनी प्रत्यक्ष चुनाव लड्ने हैसियत राख्थे। तर उनले समानुपातिक सूचीको पहिलो नम्बरमा आफ्नो नाम राखेर यसलाई प्रभुत्वशाली संसद छिर्ने सुनिश्चित उपायको मानक बनाइदिए। त्यति बेला उमेर र भूमिकाका कारण उनीमाथि कसैले प्रश्न गर्ने साहस गरेनन्। त्यस्तै नेपाली काङ्ग्रेसकै हालका सभापति तथा पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाकी पत्नी आरजू राणा पनि समावेशी कोटाको दुरुपयोग गर्ने एक पात्र हुन्। उनी 2079 सम्म 3 पटक समानुपातिक कोटाबाट सांसद बनेकी छन्। उनी 2079को निर्वाचनमा कैलाली सहित देशका विभिन्न 5 ठाउँबाट प्रत्यक्ष उम्मेद्वारका लागि सिफारिस भएकी पात्र थिइन्। कैलाली 5मा पुष्कर ओझा समूहले अन्तर्घात गर्न सक्ने भएपछि उनी समानुपातिक कोटामा बसी आफ्नो सिट सुरक्षित गरेकी थिइन्।